हेलो साथीहरू, नमस्कार सबैजनालाई। म चाहिँ दिपेन्द्र साम्पाङ राई, तपाईँहरूको साथमा चाहिँ यो पावर प्लान्ट टेक्नोलोजीको चाहिँ जुन यो छ नि, पावर प्लान्ट टेक्नोलोजीको चाहिँ हाम्रो नयाँ सिलेबस अनुसार चाहिँ यो युनिट जुन 5 को चाहिँ पावर प्लान्ट इकोनोमिक्सको बारेमा चाहिँ मैले चाहिँ न्युमेरिकल लिएर आइसकेको छु। यसको न्युमेरिकल हेर्छौँ है त। आज चाहिँ स्पेसल्ली हामीले चाहिँ यो लोड कर्भहरूदेखि लिएर यो पावर प्लान्ट इकोनोमिक्सवाला चाहिँ न्युमेरिकलहरू चाहिँ डिटेलमा गर्छौँ है त। यसमा चाहिँ के छ त भन्दाखेरि जस्तै हाम्रो चाहिँ what is the minimum and maximum cost of energy supply from the pump storage भन्ने चाहिँ यो कस्टहरू पनि दिएको छ। अनि त्यहाँदेखि के हुन्छ, इनर्जीको त्यो पिक रेट यति आवर छ होइन, यति कस्ट छ, नर्मल ड्युरिङ अपरेसन, यो भन्ने चाहिँ जस्तै दिएको छ। अब सुरुमा भनेको चाहिँ के छ त भन्दाखेरि जस्तै यो न्युमेरिकल छ होइन, योभन्दा म अर्को पहिला गर्छु है त। यो न्युमेरिकल चाहिँ यति इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ है। यो चाहिँ भिभिआई छ है। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि एकदमै प्रोभाबल क्वेसन हो है यो चाहिँ भनेको चाहिँ होइन। अनि त्यहाँदेखि यसमा भनेको चाहिँ के हुन्छ, the daily demand of the three consumer are given भनेछ भने तिनवटा कन्ज्युमरहरू छ अरे होइन, 1, 2, 3 गरेर। अनि टाइम ड्युरेसन भनेको चाहिँ यो दिएको छ टाइम, अब मिड नाइटदेखि 12 बजे रातिको 12 बजेदेखि चाहिँ बिहानको 8 बजीसम्म भनेको चाहिँ कन्ज्युमर वानले युज गरेन रहेछ, कन्ज्युमर टूले चाहिँ के हुन्छ भन्दाखेरि 200 what use गरेछ, अनि कन्ज्युमर थ्रीले यो युज गरेन रहेछ त्यतिखेर होइन। अनि त्यस पछाडि बिहानको 8 बजेदेखि फेरि 2 बजीसम्म चाहिँ के हुन्छ, कन्ज्युमर वानले 600 what use गरेछ भने यसले कन्ज्युमर टूले युज गरेन रहेछ, जस्तै कन्ज्युमर थ्रीले 200 युज गरेछ। त्यस्तै सिमिलरली यो भने चाहिँ फेरि के हुन्छ भने मिड नाइटसम्म चाहिँ यस्तो छ होइन। अनि यसलाई भने चाहिँ के भन्छ भने प्लट the के हुन्छ भन्दाखेरि load curve and find the load factor of the individual consumer, diversity factor and the load factor of the station भनेछ। यसको मतलब चाहिँ के भनेछ त भन्दाखेरि लोड कर्भ पनि बनाउनु पर्ने भइदियो, अनि त्यहाँदेखि लोड फ्याक्टर चाहिँ प्रत्येक कन्ज्युमरको इन्डिभिजुअल लोड फ्याक्टर पनि निकाल्नु भनेछ। अनि अर्को कुरा भनेको चाहिँ फेरि के भनेछ त भन्दाखेरि त्यहाँनिर चाहिँ डाइभर्सिटी फ्याक्टर पनि निकाल्नु भनेछ र के हुन्छ भन्दाखेरि त्यो स्टेसनको चाहिँ लोड फ्याक्टर पनि निकाल्नु लगाएको छ है त। यहाँनिर यो चाहिँ फाइन्ड गर्नुपर्ने कुरा। अनि सुरुमा तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ के गर्ने त भन्दाखेरि जस्तै सुरुमा यहाँ लोड कर्भ बनाइहाल्ने। लोड कर्भ बनाइसकेपछि अनि यहाँनिर चाहिँ सुरुमा भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि यता लोड कर्भ बनाउने। लोड कर्भको जुन यता लोड कर्भ बनाउँदाखेरि चाहिँ यता लोड हुन्छ भने यता भनेको टाइम हुन्छ। लोड र टाइम अनुसार चाहिँ के गर्ने त भन्दाखेरि लोड कर्भ बनाउने। सुरुमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ यस्तो हुन्छ है। जस्तै यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यता भनेको यो टाइमको हो नि त, यता भनेको लोडको भइदियो। यो टाइमको लागि चाहिँ यो टाइममा चाहिँ भनेको चाहिँ हेर्नु है, 12 बजे रातिदेखि 8 बजेसम्म चाहिँ के भएको छ त भनेर पहिला हेर्ने। पहिला चाहिँ के हुन्छ भन्दाखेरि कुन कुन लोड चलेको छ त भन्दाखेरि यो लोडलाई चाहिँ के हुन्छ भने एउटैमा तिनैवटा कन्ज्युमरको त्यो टाइममा भनेको त कति हुन्छ त, लोड कति चाहिँ कन्ज्युम भयो, तिनैवटाको एड गरेर चाहिँ यहाँ बनाइन्छ नि त त्यो टाइम, त्यो पावरलाई चाहिँ। यो त लोडहरू भइदियो, यो लोडलाई चाहिँ एड गरेर चाहिँ यो टाइममा चाहिँ तिनैजनाको के हुन्छ भने एउटै कर्भमा देखाइन्छ। त्यो भएको कारणले हेर्नु है त, 12 बजे बेलुकाकोदेखि बिहानको 8 बजेसम्म के छ त भन्दाखेरि एउटा कन्ज्युमर टूले मात्रै युज गरेछ, 200 मात्रै युज गरेछ, अरू जिरो जिरो छ भनेपछि 200 प्लस जिरो प्लस जिरो गरेर चाहिँ 200 नै भइदियो। अनि फेरि के हुन्छ, 8 बजेदेखि कति बजेसम्म भन्छ, 2 बजेसम्म, 2 भनेको त 14 बजेको हो नि त। त्योबाट गराउँदाखेरि टाइम चाहिँ भनेको 24 आवरकै राखिन्छ है यहाँ त। अनि त्यसबाट गराउँदाखेरि कति युज भयो त भन्दाखेरि कन्ज्युमर वानले 600 what चलाएछ होइन। अनि त्यो प्लस के हुन्छ भन्दाखेरि कन्ज्युमर थ्रीले 200 गराउँदाखेरि त हाम्रो त टोटल 800 भइदियो नि त। 800 चाहिँ 8देखि 1400, 8देखि 14 को बिचमा चाहिँ, 8 बजेदेखि 14 बजे, 2 बजेसम्म चाहिँ 800 लोड चाहिँ युज भइदिएछ भने पछाडि अनि फेरि 2 बजेदेखि फेरि के भन्छ 4 बजेसम्म भनेको चाहिँ 14देखि 16 बजेसम्म भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 200 प्लस 1000 प्लस के हुन्छ भने 1200 गर्दाखेरि चाहिँ 2400 चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि लोड चाहिँ कन्ज्युम भइदिएछ तिनवटा कन्ज्युमरले गराउँदाखेरि। अनि फेरि अर्को भने 2 बजेदेखि 4 बजेदेखि 10 बजेसम्म चाहिँ कति त भन्दाखेरि योबाट गराउँदा 800, अरू कन्ज्युमर वानले मात्रै युज गरेछ 800 गराउँदाखेरि यति भइदियो। 16देखि जुन यो भनेको चाहिँ कति बजीसम्म, 10 बजीसम्म भइदियो यहाँ चाहिँ होइन। 10 भनेको त 22 हो नि त। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि फेरि के हुन्छ, 10 बजीदेखि 12 बजे रातिसम्म भनेको चाहिँ यो भनेको चाहिँ कन्ज्युमर वानले चलाएन रहेछ, कन्ज्युमर टू र कन्ज्युमर थ्रीले चाहिँ चलाएछ भन्दाखेरि 200 प्लस 200 गरेर 400 भइदियो, यहाँ 400। यसरी चाहिँ एउटा पहिला लोड कर्भ बनाइहाल्ने। लोड कर्भ बनाइसके पछाडि यसको भनेको चाहिँ म्याक्सिमम् अब इन्डिभिजुअलको रूपमा हेर्ने है त। अब यहाँबाट हेर्ने इन्डिभिजुअलको चाहिँ अनि के हुन्छ भने म्याक्सिमम् डिमान्ड कन्ज्युमर वानको लागि भनेको चाहिँ कति छ त भन्दाखेरि कन्ज्युमर वानको यो भर्टिकल हेर्ने कति छ त डिमान्ड भनेको म्याक्सिमम् त्यो टाइमभित्र भन्दाखेरि 800 छ भनेपछि 800 वाट। अनि त्यहाँदेखि maximum demand of consumer two भनेको चाहिँ कति छ त भन्दाखेरि 1000 छ कन्ज्युमर टूको म्याक्सिमम् डिमान्ड। कन्ज्युमर थ्रीको म्याक्सिमम् डिमान्ड कति छ? 1200 वाट छ। योबाट गराउँदाखेरि कन्ज्युमर वानको लागि अब लोड फ्याक्टर भनेको कति हुन्छ त भन्दाखेरि लोड फ्याक्टर भनेको त energy consume per day upon के हुन्छ म्याक्सिमम् डिमान्ड इन्टु के हुन्छ भन्दाखेरि के हुन्छ आवर भइदियो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि खासमा भनेको चाहिँ लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि लोड फ्याक्टर भनेको चाहिँ एभरेज लोड बाई के हुन्छ भन्दाखेरि एभरेज लोड बाई के हुन्छ भन्दाखेरि म्याक्सिमम् डिमान्ड हो नि त, म्याक्सिमम् डिमान्ड हो। यो भनेको चाहिँ के हुन्छ एभरेज लोड भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि एभरेज लोडमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ इनर्जी के हुन्छ भन्दाखेरि कन्ज्युम अपन चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी कन्ज्युम अपन के हुन्छ भन्दाखेरि टाइम हुन्छ, टाइम हुन्छ। यो गराउँदाखेरि यो भ्यालुलाई चाहिँ यहाँ एभरेज लोडमा राख्दाखेरि चाहिँ यो टाइम चाहिँ तल म्याक्सिमम् डिमान्डसँग मल्टिप्लाई भइदियो, योबाट चाहिँ यसरी आएको हो क्या। यो कुरा चाहिँ बुझ्नु होला है क्लियर तरिकाले है त। अब हामीलाई थाहा छ इनर्जी भनेको त के हुन्छ भन्दाखेरि अब माथि यो भनेको चाहिँ के हुन्छ लोड फ्याक्टर भनेको चाहिँ के थियो त भन्दाखेरि इनर्जी सप्लाई अपन के हुन्छ भन्दाखेरि म्याक्सिमम् डिमान्ड इन्टु टाइम थियो नि त, यो टाइम थियो नि त। त्यो भएको कारणले गर्दा यो इनर्जी भनेको त के हुन्छ फेरि पावर इन्टु टाइम भइदियो। इनर्जी भनेको त पावर भनेको चाहिँ लोड है, त्यो लोडमा भने चाहिँ अब जस्तै कन्ज्युमर वानको 600 लोडमा चाहिँ के हुन्छ भन्दाखेरि 6 घन्टाको डिफ्रेन्स छ, हेरौँ है त। जस्तै कन्ज्युमर वानको भनेको सुरुमा भने चाहिँ इनर्जी भनेको चाहिँ के हुन्छ यो लोड भने चाहिँ सुरुमा भनेको त के हुन्छ भन्दाखेरि यो लोड छ नि, यो लोडको भइदियो नि त। यो लोडमा चाहिँ अब यो त जिरै भइदिइहाल्यो। यो लोडदेखि चाहिँ के हुन्छ भन्दाखेरि पी इन्टु टी हो नि त। पी भनेको यो भइदियो लोड भइदियो होइन। टी भनेको चाहिँ के हुन्छ 8देखि 2 बजीसम्म भनेको त डिफ्रेन्स कति हुन्छ 6 घन्टाको हुन्छ नि त। भनेपछि त E is equal to यो पावर इन्टु टाइम हुन्छ। यो गर्दाखेरि 600 इन्टु टी भएको क्या, यस्तै हुन्छ। अरूको पनि सेम यस्तै हुन्छ, सेम यस्तै सेम गर्ने है त। हो। यस पछाडि चाहिँ के छ त भन्दाखेरि अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भनेको चाहिँ पावर इन्टु टाइम गर्ने प्लस के हुन्छ भने power into time 600 into 6 hour plus के हुन्छ भन्दाखेरि 200 इन्टु 2 800 इन्टु 6 गरेर चाहिँ फेरि के हुन्छ भन्दा हाम्रो म्याक्सिमम् डिमान्ड भनेको त 800 इन्टु टाइम भनेको त के हुन्छ भन्दाखेरि 24 आवर हो। त्योबाट गराउँदाखेरि हाम्रो लोड फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि load factor for consumer one भनेको चाहिँ यति भइदियो 0.48458 चाहिँ है त। अनि अर्को भनेको जस्तै लोड फ्याक्टर फर के हुन्छ कन्ज्युमर टूको लागि पनि त्यस्तै फेरि सिमिलर त्यो कन्ज्युमर टूको के हुन्छ लोड पहिलो load into time plus load into time load into time गरेर चाहिँ फेरि के हुन्छ त्योबाट गर्दाखेरि कन्ज्युमर टूको लागि चाहिँ 0.167 आइदियो। अनि फेरि कन्ज्युमर थ्रीको लागि पनि के हुन्छ भन्दाखेरि 0.138 आइदियो। र डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ यति इन्डिभिजुअल के हुन्छ भन्दाखेरि लोड फ्याक्टर त निकाल्यो सबै कन्ज्युमरको। अनि त्यसबाट डाइभर्सिटी फ्याक्टर निकाल्नुको लागि चाहिँ त्यो तिनीहरूको sum of individual maximum demand plus के हुन्छ भन्दाखेरि म्याक्सिमम् डिमान्ड हो नि त, maximum demand of power station हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ कति छ त भन्दाखेरि कन्ज्युमर वानको म्याक्सिमम् डिमान्ड 800 प्लस कन्ज्युमर टूको 1000 प्लस कन्ज्युमर थ्रीको 1200 सरी, 12,000 भएछ, 1200 डिभाइड बाई के हुन्छ त भन्दाखेरि यो चाहिँ टोटल भनेको त हाम्रो 2400 थियो नि त। यो गराउँदाखेरि डाइभर्सिटी फ्याक्टर भनेको 1.25 आइदियो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटर देन 1 हुन्छ, अल्सो भ्यालिड है त। अनि पछाडि स्टेसन लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो भनेको चाहिँ के छ त भन्दाखेरि total energy consume per day divide by के हुन्छ simultaneous maximum demand into time छ है त। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि टोटल इनर्जी कन्ज्युम भनेको त यति हो नि त। यो डिभाइड नगरिकन टोटल इनर्जी भनेको त यो हो नि त। यति जसलाई जोड्ने 600 इन्टु 6 प्लस 200 इन्टु 2 प्लस 800 इन्टु 6 गरेको त यो माथिको टर्म भनेको त इनर्जी हो नि त, पर टाइम हो नि त। यसको चाहिँ योलाई सम गर्ने, टोटल जोड्ने यसको कन्ज्युमर वानको र कन्ज्युमर टूको योलाई टोटल जोड्ने र यसको फेरि कन्ज्युमर थ्रीको यसलाई टोटल जोडिसके पछाडि चाहिँ हाम्रो यतिलाई जोड्ने, यो डिभाइडको मुनिलाई नहेरिकन योलाई जोड्ने, अनि त्यहाँदेखि यसलाई जोड्ने, अनि यसलाई जोडिसके पछाडि आएको भनेको चाहिँ 8800, 4000 प्लस 4000 गरेर चाहिँ डिभाइड बाई फेरि के हुन्छ भने टोटल अब म्याक्सिमम् डिमान्ड इन्टु टाइम त भइदिइहाल्यो। त्यो गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ फाइनली 0.291 चाहिँ यसबाट चाहिँ हाम्रो के हुन्छ स्टेसन लोड फ्याक्टर चाहिँ आइदियो। यसरी हामीले यो न्युमेरिकल गर्नु सकिन्छ है त। यो न्युमेरिकल नि ठ्याक्कै त्यही प्रोसेसबाट हो, केही फरक छैन, त्यो मात्रै टाइमहरू मात्रै भ्यालुहरू मात्रै फरक छ। यो पनि निकाल्नु सक्नुहुनेछ है त। मैले यहाँनिर गर्दैछु है त यो न्युमेरिकल नि क्लियर। यसको चाहिँ यस्तरी फाइनल्ली निकाल्ने अनि लोड फ्याक्टर चाहिँ यस्तरी निकाल्ने है त। सबै कुराहरू मैले गरिदिएको छु, त्यो अगाडिकै जस्तो फर्मुला चाहिँ थाहा हुनुपर्छ है। यो भनेको प्लान्ट क्यापासिटी फ्याक्टर भनेको average load by install capacity हो। यस्तरी चाहिँ निकाल्नु सकिन्छ है त। जस्तै अनि हेर्नु न है, यो चाहिँ हाम्रो के छ त भन्दाखेरि maximum demand of the power station भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ कति छ त भन्दाखेरि 96,000 किलोवाट छ। यसको मतलब 96 मेगावाट भन्नु पनि मिल्यो है। अनि पछाडि डेली लोड कर्भ चाहिँ के हुन्छ भने यस्तो छ अरे, के हुन्छ भन्दाखेरि टाइम अनुसार चाहिँ लोड चाहिँ यति चेन्ज छ अरे। जस्तै यो भनेको चाहिँ क्वेसन यस्तो भइदियो होइन। अनि यसबाट चाहिँ के छ त भन्दाखेरि हाम्रो यता टाइम दियो, यता भनेपछि लोड दियो, यो टाइममा चाहिँ यो यति लोड, यो टाइममा यति लोड गर्दै चाहिँ यो छ। अनि त्यहाँदेखि यसबाट के गर्नु भनेको छ त लोड फ्याक्टर पत्ता लगाउनु भनेको छ त्यो पावर स्टेसनको। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि what is the load factor stand by the equipment rated 30 megawatt that takes up the load in the excess of the 72 also calculate is। यसको मतलब भनेको चाहिँ अहिले मैले यो तल गर्दै जाँदाखेरि क्लियर बुझाउँछु है त। अहिले यहाँ भन्दा बुझ्नु हुँदैन, यहाँ न्युमेरिकल गर्दै गइसकेपछि बुझिन्छ है त। यो भने चाहिँ म्याक्सिमम डिमान्ड भनेको यति छ, लोड फ्याक्टर भनेको त average load by maximum demand हो नि त। यो भनेको एभरेज लोड भनेको त इनर्जी इन्टु टाइम भइदियो, पावर इन्टु टाइम भइदियो, इनर्जी बाई टाइम हुन्छ एभरेज लोड। अनि त्यहाँदेखि फेरि इनर्जी भनेको त पावर इन्टु टाइम भइदियो। यो गराउँदाखेरि यो power into load into time गरिसके पछाडि यो लोड इन्टु टाइम। अनि त्यहाँदेखि यसको भनेको चाहिँ जस्तै यसलाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिभाइड बाई के हुन्छ त भन्दाखेरि जस्तै अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो एभरेज लोड भनेको त इनर्जी बाई के हुन्छ भन्दाखेरि टाइम भइदियो, इनर्जी बाई टाइम भने 24, यो यसलाई सल्भ गराउँदाखेरि 96 भनेको त म्याक्सिमम डिमान्ड छँदैछ। योलाई गराउँदाखेरि 0.708 चाहिँ हाम्रो लोड फ्याक्टर आउने रहेछ भने अब इक्वेसन 2 जस्तै के हुन्छ भने क्वेसन नम्बर 2मा हेरौँ। यसमा भनेको जस्तै के हुन्छ भन्दाखेरि 84देखि 72मा चाहिँ के हुन्छ भन्दाखेरि 12 मेगावाट चाहिँ फेरि के हुन्छ भने 4 घन्टाको लागि चाहिँ युज हुँदो रहेछ। जस्तै यसले भन्नु खोजेको चाहिँ के छ त भन्दाखेरि लोड फ्याक्टर चाहिँ कति छ भने म्याक्सिमम लोड फ्याक्टर भने चाहिँ 72 मात्रै छ भने हाम्रो त अब 96 र के हुन्छ भन्दाखेरि 96 र 84को लागि त भनेको त पुगेन नि त। नपुगेको कारणले गर्दाखेरि लोड चाहिँ अब यतिको लागि मात्रै म्याक्सिमम यति छ भने त यो भनेको त बढी भइदियो नि त। त्यसको कारण चाहिँ यो दुईवटामा 96 र 84मा घटाउने, अनि घटाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पावरलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो पावर लोड हुन्छ, अनि त्यति आवरमा कति चेन्ज भइदियो, त्यो अब पावर भइदियो, लोड भइदियो, त्यति आवरमा कति चेन्ज भयो, त्यो कुरालाई चाहिँ हामीले लोड फ्याक्टर गराउँदाखेरि चाहिँ यो यसमा चाहिँ अब यो टाइममा चाहिँ यो भने चाहिँ कति 12 राख्ने, अनि त्यहाँदेखि यसको ड्युरेसन त सेम नै हुन्छ। अनि त्यहाँदेखि त्योबाट चाहिँ त्यो दुइटाको प्लस मल्टिप्लाई गरेर चाहिँ त्यत्तिको मात्रै निकाल्ने कि यत्तिको मात्रै निकाल्नु भनेको छ कि 72 त बढी भइदियो नि त। त्यसबाट घटाएपछि हाम्रो लोड फ्याक्टर चाहिँ कति आउँछ भने 0.75 आउँछ। त्यसैबाट प्लान्ट युज फ्याक्टर भने चाहिँ त्यो इनर्जी इन्टु के हुन्छ भन्दाखेरि यो दिएको म्याक्सिमम् डिमान्ड इन्टु टाइम गराउँदाखेरि चाहिँ हाम्रो योबाट चाहिँ हाम्रो कति आउँछ, 0.6 चाहिँ हाम्रो capacity of the stand by चाहिँ यति आउँछ है त यहाँनिर। अनि अर्को हेर्नु त, अर्को न्युमेरिकल पनि के हुन्छ भन्दाखेरि यता मन्थ अनुसार चाहिँ लोडहरू चाहिँ चेन्ज भएको छ। अनि यसको भनेको चाहिँ के हुन्छ भन्दाखेरि ड्र गर्नुपर्ने छ होइन, फ्लो डायग्राम, ड्युरेसन कर्भहरू सबै। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट हामीले चाहिँ मिन के हुन्छ डिस्टेन्स, मिन डिस्टेन्स निकालियो पहिला। मिन डिस्टेन्स चाहिँ यति हुँदो रहेछ। त्यस पछाडि यहाँनिर चाहिँ हाइड्रोग्राफहरू पनि सबै ड्र गरेको छ। यता भने चाहिँ के हुन्छ भन्दा डिस्टेन्स अनुसार होइन, यता भने चाहिँ के हुन्छ भन्दाखेरि मिलियन्स अफ the के हुन्छ मन्थ राखेको छ होइन। यता भनेको चाहिँ अनि हाइड्रोग्राफ छ। यो हाइड्रोग्राफ चाहिँ यता मन्थमा यो चाहिँ के हुन्छ भन्दाखेरि यता जनवरी फेब्रुअरी गरेर चाहिँ त्योमा दियो। यता चाहिँ के हुन्छ भने टाइम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज भएको भ्यालु चाहिँ गर्दाखेरि चाहिँ यस्तो एउटा के हुन्छ हाइड्रोग्राफ बन्ने रहेछ। हाइड्रोग्राफ बनिसकेपछि के हुन्छ, फ्लो ड्युरेसन भने चाहिँ यति मन्थमा चाहिँ टोटल यति चाहिँ के हुन्छ भने एभाइलेबल भइदियो। अनि त्यसैलाई के हुन्छ भने पर्सेन्टेजमा पनि यहाँनिर मैले निकालिदिएको छु है त। सरी, त्यो डिस्टेन्स होइन है, डिस्चार्ज हो यो चाहिँ। डिस्चार्ज र के हुन्छ भन्दाखेरि यता मन्थको रेस्पेक्टमा चाहिँ के गरियो त भन्दाखेरि यस्तो एउटा ग्राफ बनेको छ। अनि त्यहाँदेखि लास्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर पावर फ्लो के हुन्छ, फ्लो डायग्राम त यो भइदियो। अनि यसबाट चाहिँ के हुन्छ भने पावर इन मेगावाटमा निकाल्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले इटा के हुन्छ भने क्युजिएच छ नि त भने पछाडि योबाट चाहिँ हामीले के हुन्छ भने निकाल्नु सकिन्छ। रोजिएचबाट चाहिँ के हुन्छ, पावर भनेको त हामीलाई थाहा छ, रो इटा क्युजिएच छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो वाटमा आउँछ। पावर भने चाहिँ रो के हुन्छ भने इटा क्युजिएच मात्रै छ भने चाहिँ किलो वाटमा आउँछ। यसरी निकाल्न सकिन्छ है त। जस्तै मैले होइन यो पावर प्लान्ट इकोनोमिक्सको चाहिँ न्युमेरिकलहरू चाहिँ डिटेलमा गराइसकेँ है त गाइस होइन। राम्रो तरिकाले हेर्नु होला, मैले क्लियर तरिकाले भनेको छु। I think सबैले बुझ्नुभयो होला। Thank you everyone.